रवि लामिछाने भनेको एउटा छट्टु हो त्यो मान्छे, म त्यसलाई राम्रो मान्दैन। त्यो देशको लागि एउटा असल राजनेता होइन। त्यो स्टन्टबाजी गरेर एउटा सामाजिक सञ्जालबाट मिडिया ट्रायल गरेर अनि त्यस पछाडि जुन प्रकारको एउटा विभिन्न सहकारी संस्थालाई तपाईँको त्यसरी मान्छेले एउटा मकै बेचेर होइन, सडकको तपाईँ गल्लीमा साग बेचेर थन्काएको पैसा चर्लाम चुर्लुम बनाउने, यसको मुख्य प्लान मेकर नै रवि लामिछाने हो। जुन प्रकारको एउटा पैसाको आडबाट जुन त्यत्रो पैसा दिएर ऊ छुडेको छ, त्यसको आयस्रोत के हो? त्यो इन्भेस्टिगेसन गर्ने कि नगर्ने, अनुसन्धान गर्ने कि नगर्ने, पैसा कहाँबाट आयो त्यसलाई त्यत्रो पैसा? अनि त्यस पछाडि यो देशमा छट्टु मान्छे भनेको रवि लामिछाने फटाउ, त्यस भएको कारणले गर्दा उसले देश बनाउँदैन।
रवि लामिछानेको पक्षमा हेर्नुहोस् न, जनसागर उर्लेको चितवनमा जानुहोस् त्यस्तै छ, पार्टी कार्यालयमा स्वागत बाजागाजासहित।
त्यो जनसागर भनेको कतिपय मान्छेले बुझेर आइरहेका छन्, कतिपय मान्छेले बुझेको छैन। यो देश रवि लामिछाने बनाउन सक्दैन। ऊ भनेको एउटा काण्डै काण्ड भएको मान्छे हो कि उसँग धेरै काण्डहरू छ
तपाईँहरूकै जेनजी लिडर सुदन गुरुङले रवि लामिछानेलाई भेटे, रवि लामिछाने बाहिर निस्किने बित्तिकै अरूको पत्ता साफ हुन्छ भनेर सुदन गुरुङले भनिरहेछन्।
होइन। सुदन गुरुङको त के कुरा गर्ने भने, सुदन गुरुङ एउटा डाइनामिक जेनजीको लिडर हुन्थ्यो भने अहिले देशको हालत यो हुन्थ्यो। पहिलो कुरा भन्नुहोस् त, अहिले सुदन गुरुङलाई त सबले युज गरिरहेछन्, त्यहाँ मजाले मिलाई मिलाई युज गरिरहेछन्। उसलाई नेपालको संविधान नै थाहा छैन, तपाईँको ऐन कानुन नै थाहा छैन तपाईँको। अनि हेर्नुहोस् त, एउटा संविधान जस्तो चिजलाई तपाईँको फालिदिउँ कि बचाउँ कि भन्ने त त्यस्तो मान्छे छ। भोलि उसलाई कसरी म राम्रोसँग उसलाई कसरी मोटिभेट गर्नुपर्छ, कसरी क्लास दिनुपर्छ, भोलि म दिनेछु उसलाई। हेर्नु,
रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटे होइन हिजो मात्रै।
उहाँले भेट्नुभयो, आफ्नो जम्मू टोली लिएर भेट्नुभयो। अनि त्यस पछाडि भेटिसकेपछि उहाँहरू भनेको एउटा भेट्नु भएको छ। यो आपत्तिजनक छ, खेदजनक छ। यो देशमा जुन जेनजीहरूले बलिदान दिए, जेनजीहरू शहीदहरू भए, अस्पतालको सैयामा छटपटाइरहेका छन्। अबको यिनीहरूको सोच भनेको कसरी हुन्छ, हामी सत्तामा जाने अनि त्यस पछाडि प्रधानमन्त्री कुर्सीलाई कसरी म्युजिकल चेयर बनाउने भन्ने कुराको एउटा यिनीहरू भित्रमा काले काले मिलेर खाउँ भाले भइरहेका छन्। कसरी हुन्छ ट्याक्टर गर्ने, अनि त्यस पछाडि अवस्था जिउको तिउ छ हुनेवाला केही छैन।
रवि लामिछानेले भनिरहेछन् अब जेनजीसँग मिल्छु म भनिरहेछन् होइन, प्रयास हुन्छ जेनजीसँग मिल्ने, नयाँ नयाँ मिल्नुपर्छ भनेर रवि लामिछानेले भनिरहेछन्।
उहाँ यस्तो हो, जेनजीसँग मिल्ने भन्दा पनि उहाँ हिजोको दिनदेखि उहाँ कस्तो मान्छे भन्ने कुरा त हामीले राम्रोसँग थाहा छ त। जेनजीहरू कतिपय जेनजीहरू त भन्छ रवि लामिछाने राम्रो हो, उसलाई समर्थन गर्नुपर्छ, उसको पार्टीमा जानुपर्छ भन्ने व्यक्तिहरू गइसके, कतिपय जेनजीहरूको
शहीद परिवारलाई भेट्न गयो रवि लामिछाने रोए पनि।
गइसके। तर हाम्रो जति जेनजीहरू छौँ, तर रवि लामिछाने ठिक होइन। रवि लामिछानेले यो देश बनाउन सक्ने उसँग केही पनि भिजन छैन, उसले केही गर्न सक्दैन। ऊ भनेको छट्टु मान्छे हो, फन्डाबाजी गर्ने मान्छे हो, स्टन्टबाजी गर्ने मान्छे हो। देशलाई कसरी हुन्छ तपाईँको
रवि लामिछानेले भनेका छन् एउटा चुनावको लागि भने म त्याग गर्न सक्दिनँ, तर एउटा पुस्ताको लागि भने म सभापति पद त्याग्न तयार छु भनेर भनिरहेछन् रवि लामिछानेले।
सभापति पद त्यागेर पनि हुनेवालो केही छैन। त्यस पछाडि यहाँ यो देशलाई भनेको जुन प्रकारको यो देशको डरलाग्दो समस्या भनेको बेरोजगारीको समस्या, अबको यिनीहरूको हातमा सत्ता गयो भने यिनीहरू भनेको हिजोको दिनदेखि कसरी आइरहेछन् भन्नेको त सबैलाई थाहा छ नि त। हेर्नुहोस्, कतिपय मान्छेलाई थाहा नहोला, अहिले तपाईँको सबैको तपाईँको एउटा जनमास देख्ने क्रममा ओ यो ठिक छ भन्ने। रवि लामिछाने यदि बाहिर गयो फर इक्जाम्पल भोलि माने रवि लामिछाने देशको प्रधानमन्त्री भयो भने उसले पनि गर्न सक्ने केही पनि होइन क्या। जति अहिले बाहिर कराइरहेछ नि, तर त्यो अवस्थामा गयो भने त्यो अवस्थामा गयो भने काम गर्नलाई धेरै गाह्रो छ क्या। हिजोको दिनमा सुशीला कार्की अहिलेको प्रधानमन्त्री, जेनजीको विद्रोहबाट बनेको प्रधानमन्त्री, उहाँले भन्नुहुन्थ्यो त म 5 दिनमा भ्रष्टाचारलाई कराप जाप समातेर जेलमा कोच्छु, यिनीहरूको अकुत सम्पत्तिलाई शक्तिशाली आयोग बनाएर जराप जुरुप बनाएर राष्ट्रियकरण गर्छु, भौतिक संरचनाहरू बनाउँछु भने खोइ त छँदै छैन। हो रवि लामिछानेको पनि भोलिको यही हो। यिनीहरू सत्तामा जानको लागि एउटा भ्राङ बनाउने हुन्, सत्तामा जाने हुन्, कसरी हुन्छ सबै पार्टीहरूसँग एलायन्स गरेर ट्याकटुक जाने हुन्, गर्ने केही पनि होइन सर।
दर्शकबिन, यति बेला हाम्रो सामु जेनजी जनक परियारजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछ। आज जेनजीको आन्दोलन थियो होइन, मिराज ढुङ्गानाको नेतृत्वमा माइतीघर मण्डलामा आन्दोलन भयो, कसरी हेर्नुपर्छ यसलाई?
यो आन्दोलन भनेको एउटा मिराज ढुङ्गाना भदौ 23 र 24 गतेको आन्दोलनमा मलाई थ्रेट आएको छ, मलाई धम्की आएको छ भनेर एउटा कोठाभित्र लुक्ने मान्छे अहिले जुन प्रकारको एउटा स्टन्टबाजी हो, यो केही पनि होइन, उसले गर्न सक्ने केही पनि होइन, यो स्टन्टबाजी हो। एउटा मिडिया ट्रायल गरेर कसरी आफू पपुलारिटी बन्ने भन्ने उसको मेन मेन्टालिटी नै हो।
30 जनाभन्दा धेरै ग्रुप जेनजी ग्रुपलाई मिलाएर मिराज ढुङ्गानाले आन्दोलन गरेका थिए आज, होइन र?
होइन, हिजोको एउटा संयुक्त जेनजी आन्दोलन घोषणा भन्ने कार्यक्रम थियो दिल्ली बजारमा।
त्यसमा मलाई पनि बोलाएको थिए। अनि त्यस पछाडि त्यहाँ गएर हामीले सबै कुराहरू बुझ्ने क्रममा, इन्भेस्टिगेसन गर्ने क्रममा उनीहरूको विचार भनेको जुन प्रकारको एउटा मसान घाट गएको राजालाई एउटा बिउत्याउने दुष्प्रयास भइरहेको छ, त्यसको लागि
भने मिराज ढुङ्गानाले राजा खोज्या हो नि त,
एकदमै मिराज ढुङ्गाना त एउटा फ्रन्ट लाइन ऊ देखाउने दाँत हो, चपाउनु त राजावादी नै हुन्, तपाईँको प्लान मेकर त राजावादी नै हुन्। जुन प्रकारको त्यहाँ जाने क्रममा हामी जेनजी युनाइटेडको टिम गएको थियो, त्यस पछाडि उनीहरूले भने तपाईँले राजालाई समर्थन गर्नुहुन्छ भने भोलि हाम्रो माइतीघर मण्डलमा 11 बजे आन्दोलन हुँदैछ, यदि समर्थन गर्नुहुन्छ भने यहाँ हस्ताक्षर गर्नुहोस्, तपाईँको ग्रुप आउनुहोस् भन्नुभयो। अनि त्यस पछाडि हामीले अस्वीकार गऱ्यौँ। हाम्रो लागि
जेनजी राजावादी हुन नपाउने भन्ने पनि प्रश्न उठ्ला नि।
प्रश्न उठ्छ, नउठ्ने कुरा होइन, तर हिजोको 240 वर्ष राज गरे राजाहरूले जुन प्रकारको एउटा मसान घात गएको राजा अहिले एउटा बिउत्याउने दुष्प्रयास भइरहेको छ, यसको विषयमा एकदमै आपत्तिजनक छ, खेदजनक छ। यो जेनजीहरूले स्वीकार्य गर्दैन।
तपाईँलाई खुलेर भनिदिनु पर्यो कि मिराज ढुङ्गानाले राजा खोजिरहेछन् भनेर भनिदिनु पर्यो तपाईँलाई, होइन र?
एकदमै हिजो मैले मिराज ढुङ्गानालाई पनि भने, मिराज सरलाई पनि भने, उहाँले के भन्नुभयो भने ठिक छ आउनुहोस्, तपाईँको यो जेनजी युनाइटेडको टिम पनि आउनुहोस्, हामी संयुक्त रूपमा आन्दोलन गरौँ, अलिकति अब वैकल्पिक शक्ति निर्माण गरी अन्तरिम सरकारलाई हुत्याउनुपर्छ भन्ने उहाँको मेन्टालिटी हो। त्यस कारणले गर्दा जुन प्रकारको भदौ 23 र 24 गते हामी डे वानदेखि लागिरहेछौँ, हाम्रो साथीहरूले बलिदान दिए, हाम्रो साथीहरू अहिले अस्पतालको शैय्यामा छटपटाइरहेका छन्, घाइतेहरू छन्। उहाँ त्यो अवस्थामा एउटा कोठामा बसेर लुक्ने, जुन मिडिया ट्रायल गरेर म लिडर हो भनेर अहिले उहाँ सलबलाइरहनु भएको छ, यसको विरुद्धमा अब रियल जेनजीहरूले उहाँको विरोध पनि गर्नेछन्, उहाँलाई पत्ता साफ पनि पार्नेछन्।
होइन, मिराज ढुङ्गाना भनेको भगौडा भन्ने आरोप लाग्थ्यो, तर आज जेनजीले आन्दोलन गरेको थियो, मिराज ढुङ्गाना नेतृत्व गरेको थिए, मिराज ढुङ्गाना फ्रन्टमा देखिन्थे आज।
एकदमै ऊ भगौडा, यो स्टनबाजी हो। त्यसलाई अब रियल जेनजीले कहाँ कुट्नुपर्छ, कसरी त्यसलाई तल आउनुपर्छ, कहाँ तल आउनुपर्छ, हामीले पनि तयारी गरिरहेछौँ। जुन प्रकारको हिजोको दिनमा आन्दोलनमा डे वानदेखि नलाग्ने, जुन प्रकारको त्याग तपस्या बलिदान अरू जेनजीहरूले गर्ने, त्यसको फाइदा लिनुको लागि जुन अहिले मिराज ढुङ्गाना तपाईँको एउटा मिडिया ट्रायल गरेर स्टनबाजी गरेर दुई चारजना केटाहरूलाई बोकेर माइतीघर मण्डलामा गएर एक प्रकारले त्यसरी एउटा तमासा देखाइरहेको छ, त्यसको विरुद्धमा हामी अब घनीभूत तरिकाले लाग्नेछौँ।
अनि मिराज ढुङ्गानाले भनिरहेछन् म विद्रोही पक्ष हो, अहिलेको सरकारले घाइते परिवारको कुरा सुनेन, जेनजीको कुरा सुनेन, त्यसकारण आन्दोलन गरेको भनेर मिराज ढुङ्गानाले भनिरहेछन्।
होइन, विद्रोह त हामी पनि हो त। जेनजी त क्रान्तिकारी हो, आतङ्ककारी होइन नि त। जुन प्रकारको जेनजीहरूले आमूल परिवर्तन गर्नको लागि देशमा भ्रष्टाचार कुशासनलाई निम्त्यान पारेर देशमा सुशासनयुक्त देश बनाउनको लागि, विधिको शासनयुक्त देश बनाउनको लागि, भावी सन्ततिलाई नेपालमै केही बस्न सक्ने वातावरण बनाउनको लागि हामीले एउटा आमूल परिवर्तन गरेको हो नि त। पूर्व मेचीदेखि पश्चिम महाकालीको जेनजीहरू उठेर काठमाडौँ मात्रै छैन नि त जेनजी, काठमाडौँदेखि बाहिर पनि प्रत्येक जिल्लाबाट जेनजीहरू उठेका हो नि त। हो त्यस कारणले गर्दा हिजोको दिनमा हामीले त्याग तपस्या बलिदान गर्ने, तर यसको फाइदा अहिले मिराज ढुङ्गानाले आफू लिनुको लागि हरेक प्रकारको एउटा त्यो प्रकारको एउटा नाटक देखाएको छ, नौटङ्गी देखाएको छ होइन। अनि त्यस पछाडि कहिले तपाईँको सिंहदरबारको बाहिर गेटमा गएर ज्ञापन पत्र त्यहीँ टाँसेर आउँछ, अनि कसरी हुन्छ आफू पपुलारिटी बन्न लागि, अनि कसरी तपाईँको एउटा समाजमा भएका जेनजीहरूलाई, एउटा रेल जेनजीहरूलाई उनीहरूलाई वञ्चित बनाएर कुण्ठित बनाएर त्यसको फाइदा आफू लिनको लागि उसले सोचिरहेको छ। यसको विरुद्धमा जेनजीहरू अगाडि बढ्नेछन्, घनीभूत तरिकाले उसको पर्दाफास गर्नेछन्।
आज अनुमति नलिएर मिराज ढुङ्गानाले माइतीघरमा आन्दोलन गरे भन्ने कुरा पनि आयो।
एकदमै ऊ अराजकता हो, उसलाई चलाउने नै अरू व्यक्ति छन्, यो राजावादीहरू छन्, ऊ अराजकता व्यक्ति हो, अराजक व्यक्ति हो। र जुन प्रकारको त्यो अवस्थालाई हेर्ने क्रममा जुन प्रकारको हाम्रो लागि अहिलेको अवस्था भनेको उत्तम व्यवस्था भनेको गणतन्त्र लोकतन्त्रको ब्युटीमा राजालाई स्वीकार्य छैन। यसको विरुद्धमा हामी अब कतिजनाले बलिदान दिनुपर्छ, कतिजना घाइते बन्नुपर्छ, त्यसको लागि हामी पनि तयार छौँ।
मिराज ढुङ्गानाले आज आन्दोलन गर्ने भनेपछि स्कुलहरू पनि बन्द थिए।
एकदमै त्यो अब स्कुलहरू बन्दा भन्दा पनि अबको देशलाई शान्ति चाहिएको छ, देशलाई निकास चाहिएको छ, देशलाई अब अशान्तितिर लैजाने, भाटभोलीतिर लैजाने, फेरि देशमा तपाईँको आन्दोलन गर्ने, फेरि तपाईँको मान्छेहरू मार्ने, जुन प्रकारको एउटा बलिदान दिने, रगतको खोला बगाउने अब देशले थेक्न सक्दैन। देश सङ्कटमा छ। अब देशलाई यो विषम परिस्थितिमा देशलाई एउटा निकास चाहिएको छ, विकास चाहिएको छ। यो अवस्थामा हामी अगाडि बढ्नुपर्छ। अब आन्दोलन गरेर हुनेवाला केही छैन। दुई चारजनाले माइतीघर मण्डलमा स्टन्टबाजी देखाएर एक दुई दिन गिरफ्तार भएर तपाईँको परिषदमा प्रहरी प्रशासनमा जाँदैमा आफ्नो अटेरीले एउटा प्रशासनले तपाईँको एउटा आन्दोलन गर्ने उसले एउटा त्यो प्रकारको नियुक्ति दिएको छैन। आफ्नै तरिकाले एउटा होटबाजी तरिकाले आफ्नै रवैया चलाउँछन् भने यसको विरुद्धमा अब हामी त कहाँ कानमा तेल हालेर त बस्दैनौँ, हामी पनि उठ्छौँ त, हामी पनि लड्छौँ, अब हामी पनि विद्रोह हो।
यो विद्रोहको जगबाट बनेको अन्तरिम सरकार हो, यसलाई त खबरदार गरिरहेका छौँ नि हामीले। जुन प्रकारको अस्ति 10 बुँदे सम्झौता भयो, सरकार अन्तरिम सरकार र जेनजी बीच एउटा सम्झौता भयो, त्यो कागजको खोस्रा मात्रै सीमित भयो। अब हामीलाई त इमिडिएटली तपाईँको व्यवहारमा युटिलाइज हुनु पर्यो, त्यसको लागि हामी अगाडि बढिरहेका छौँ सर।
मिराज ढुङ्गानाले भनिरहेछन् सहकारी पीडितको लागि म लडेको, मिटर ब्याज पीडितको लागि, लघुवित्त पीडितको लागि लडेको भनिरहेछन् मिराज ढुङ्गानाले।
हिजोको दिनमा मिराज ढुङ्गाना भन्ने को हो, कसैले चिन्दैनथे, बुझ्नुभयो? जुन प्रकारको राजावादीको तपाईँको दाना पानी चारो पानी खाएर जुन प्रकारको अहिले एउटा मिडिया ट्रायल गरेर म जेनजीको लिडर हो अनि त्यस पछाडि भनेर उनको एउटा दम्ब र घमण्ड छ, त्यसलाई हामी सजिलै तरिकाले पर्दाफास र चिरफार गर्नुपर्छ। कस्तो प्रकारको
मिराज ढुङ्गानाले कतै भनेको छैन मलाई राजा चाहियो भनेर त मिराज ढुङ्गानाले भनेको सुनिया छैन।
होइन, मान्छेलाई उनीहरूले कसरी गरिरहेछन् भने मान्छेलाई कन्भिन्स गर्नको लागि एक प्रकारको उनीहरूले त्यो रणनीति र एउटा कुटनीति तरिकाले मान्छेलाई कसरी हुन्छ जनमासलाई भेला गर्ने। हिजोको पनि त्यही गरिरहेको थिए, संयुक्त जनआन्दोलन घोषणा बनिरहेछन्, त्यहाँ सबै फेरि साइडमा लिएर तपाईँको जेनजीको लिडरलाई ल तपाईँ यो हुनुहुन्छ भने ठिक छ, हुनुहुन्न भने ठिक छ भनिसकेपछि हामीले हिजो नै अस्वीकार गऱ्यौँ। धेरै ग्रुपले गरेको
मिराज ढुङ्गानाको काँधमा बन्दुक राखेर पड्काउने काम राजावादीले गरे हो त भने।
राजावादी भनेको यो देशमा देशलाई कङ्गाल बनाएको जुन प्रकारको शाहवंश थियो, नातावाद, किरवाद, भाइवाद, परिवारवाद थियो हिजोको दिनमा, त्यो अवस्थादेखि वाक्कै दिक्कै भएर त्यो समुदायभित्र पर्ने मान्छेहरू, दलित वर्गहरू, जनजातिहरू, मधेसीहरू, महिलाहरू जुन प्रकारको उत्पीडन शोषणमा थिए, दमनमा थिए, हेपिएका छ, चेपिएका थिए, त्यसको लागि 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धमा आमूल परिवर्तन गर्नको लागि एउटा आफू मर्न र मार्न बाध्य भएका थिए। राजतन्त्रलाई त्यसरी तपाईँको खोलामा फ्याँकेको जुन प्रकारको अहिले सलबनाउन खोजिरहेका छन्, यो स्वीकार्य छैन। यसको विरुद्धमा हामी अगाडि जान्छौँ,
तर हिजो मात्रै विद्यादेवी भण्डारी, एमालेको प्रभावशाली नेता विद्यादेवी भण्डारीले जनताले चाह्यो भने राजा आउन सक्छन् भन्ने अभिव्यक्ति दिइसक्नुभयो।
त्यो सम्भव छैन सर, त्यो कुनै सम्भव छैन। यदि राजा आउँछन् भने यो देशमा भीषण क्रान्ति हुन्छ, त्यसको विरुद्धमा अब हामी हतियार बोकेर हामी पनि युद्ध लड्न तयार छौँ। हाम्रो लागि स्वीकार्य छैन राजा,
ज्ञानेन्द्र शाह यति बेला भारत छन्, पूर्व राजा ज्ञानेन्द्र शाह भारततिर छन्, भेटघाट भइरहेछ कि भनेर आशंका व्यक्त गरिया छ।
एकदमै त्यो असम्भव छ। त्यो आउने एउटा सम्भावनाको कुरा पनि होइन, त्यो असम्भव हो, दिवा सपना हो उनीहरूको, एउटा कुहिएको सोच भएको हो राजावादी भनेको, त्यो सम्भव छैन सर, छैन नि।
जेनजीको माग छैन, जेनजीलाई राजा चाहिएको छैन।
हामीलाई त उत्तम व्यवस्था भने गणतन्त्र लोकतन्त्रको ब्युटी हो। अनि त्यस पछाडि जेनजीको माग इमिडिएटली पुरा गर्नुपर्छ। जेनजी आन्दोलनलाई संस्थागत गरेर घाइतेहरू अस्पतालको सहीमा छटपटाएका छन्, जुन प्रकारको शहीदहरू भइरहेका छन्, अब घाइतेहरूलाई सरकारी जागिरको व्यवस्थापन गर्नु इमिडिएटली सरकारले, अहिलेको अन्तरिम सरकारले त्यो कागजको खोस्टा मात्रै सीमितमा राखेर अनि थन्काउने होइन, हामीलाई व्यवहारमा चाहियो, व्यवहारमा कार्यान्वयन हुनु पर्यो। त्यसको विरुद्धमा हामी लडिरहेका छौँ।
केही जेनजीहरू हिन्दू राष्ट्र चाहियो भन्नेहरू पनि छन्। फेरि
होइन, अब यस्तो छ, अब यहाँ हाम्रो नेपाल देश भनेको बहुजाति, बहुभाषिक, बहुक्षेत्रीय, विभिन्न आफ्नो आस्था विचार अनुसार आफ्नो एउटा आस्था विचार राख्न पाइन्छ। कसैले हिन्दू राष्ट्र भन्नु, कसैले केही भन्नु, त्यो आफ्नो एउटा विचार हो, त्यसमा हाम्रो कुनै दुईमत छैन। तर हामी एउटा मिलेर बसेको समाजलाई भाटभैलो गर्न खोज्ने एउटा पात्रहरू छन् भने तिनलाई हामीले तलाउनै पर्छ।
केही जेनजीले केपी ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज उठाइरहेछन्।
एकदमै जेनजीको माग त जुन प्रकारको 23-24 गतिको आन्दोलनमा अबोध बालबालिकालाई ताकी ताकी गोली हान्न लगाउने, कञ्चटमा र छातीमा गोली हानेर मार्न लगाउने भनेको केपी ओली, रमेश लेखक, यिनलाई तत्कालै तपाईँको यिनलाई समातेर यिनलाई जेलमा कोचेर यिनीहरूको अकुत सम्पत्तिलाई राष्ट्रियकरण गरेर शक्तिशाली आयोग बनाएर राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनु अहिलेको अन्तरिम सरकारले केही गर्न सकेन। त्यसमा पनि यो डर छेरुवा ओम प्रकाश अर्याल गृहमन्त्री यसले केही गर्न सकेको छैन। यसको विरुद्धमा त हामी पनि लागिरहेका छौँ। खोइ त केही पनि छैन
केपी ओलीले भनिसकेका छन् म बयान दिन जानेवाला छैन, मलाई बरु गोलु ठोक, म बयान दिन जानेवाला छैन भन्ने केपी ओलीले भनिरहेछन्।
भनिराख्नु भएको छ उहाँले, गोली ठोक म जाँदैन भन्नुभएको छ। उहाँको एउटा दम्ब र घमण्ड छ। जुन 23 गते अबोध बालबालिकालाई त्यसरी मार्यो, जुन तपाईँको रगत बालबालिकाको रगत अझै पनि सेलाएको छैन, जुन प्रकारको घाइते र शहीदहरूको सपना अधुरो अपुरो भएको छ, अहिले अन्तरिम सरकारले माखो मार्न सकेको छैन। यसको विरुद्धमा त हामी लडिरहेका छौँ। खालि चुनाव चुनाव भन्छ, भइसक्यो, 100 दिन पुरा भइसक्यो, खालि चुनाव मात्रै भनेको छ, चुनाव मात्रै भनेको छ।
100 दिन पुरा भइसक्यो, 100 दिन पुरा भइसक्यो सुशीला कार्की प्रधानमन्त्री भएको।
खोइ त जेनजीको अहिले जेनजीहरू एक ठाउँमा छैन, जेनजीको तपाईँको माग साझा एजेन्डा र मागहरू छैन।
तपाईँहरूको माग पुरा नभए भने तपाईँहरू चुनाव हुन दिनुहुन्न।
चुनाव त अब फागुन 21 गते फिक्स हुन्छ भन्न मिल्दैन, डेट एन्ड टाइम सर्न सक्छ, पछि सर्न सक्छ। त्यस पछाडि चुनाव चाहिँ नि हुनुपर्छ। हाम्रो जेनजीहरूको माग हो, चुनाव हुनुपर्छ, देशलाई निकास चाहिएको छ।
त्योभन्दा अगाडि जेनजीको माग पुरा हुनु पर्यो, त्योभन्दा अगाडि जेनजीको माग पुरा हुनु पर्यो।
यो अन्तरिम सरकारले दिन सक्दैन निकास।
जेनजीको माग पुरा हुनु पर्यो। जेनजी
त्यही भनेर सुदन गुरुङले पनि त्यही भन्नुहुन्छ, प्रधानमन्त्रीको जेठो छोरा सुदन गुरुङले पनि त्यही भन्नुहुन्छ, तपाईँहरू पनि त्यही भनिरहनु भएको छ।
तपाईँले सही प्रश्न गर्नुभयो। जुन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री भनेको जातिवादी प्रधानमन्त्री भन्छु म। सुदन गुरुङलाई एउटा जेठा छोरा भन्नुभयो, हामी के सौतेनी आमाको छोरा हो र भने? त्यहाँ त तपाईँको भदौ 23 र 24 गतिको आन्दोलनमा त डे वानदेखि हामी लागिरहेका छौँ। त्यहाँ विभिन्न तपाईँको वर्ग क्षेत्र विभिन्न समुदायको मान्छे आएर एउटा आन्दोलन सफल भएको हो भनेपछि उहाँले एउटा व्यक्तिलाई इङ्गित गरेर मेरो जेठा छोरा भनेर त्यसरी उहाँले एउटा सम्बोधन गर्नुभयो। उहाँ जतिको उच्च ओहदामा रहेको मान्छे, एउटा प्रधानमन्त्री जस्तो मान्छेले, र उहाँ एउटा जातिवादी पनि हो। म स्पष्ट भन्छु, हिजोको दिनमा तपाईँको हस्पिटलको प्रत्येक हस्पिटलमा घाइतेहरूलाई पब्लिसिटी गर्ने क्रममा बाबु तिमी के कार्की हो, कुन थरी हो, अनि अस्ति पनि प्रधानमन्त्री त्यो वार्ता हुने क्रममा कुन थरी हो के हो के छ भने हामी त नेपाली हो, जात भनेको दुईटा हो, महिला र पुरुष हो, सबै इक्वालिटी हो भनेपछि हाम्रो प्रधानमन्त्री जातिवादी प्रधानमन्त्री हो। यसको लागि हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ। त्यस कारणले गर्दा सुदन गुरुङलाई म भोलि भेट्दैछु फर्स्ट आवरमा, मलाई भन्नुभएको छ उहाँले भोलि भेट्छु। मैले अहिले दुई तिनवटा मुद्दा पनि उठाइरहेका छु, सिटिबिटीको तपाईँको पिसिएल नर्सिङको विषयवस्तुमा पनि उठाइरहेको छु र तपाईँको अहिले गभर्नर डाक्टर विश्वनाथ पौडेलको विषयवस्तुमा पनि उठाइरहेका छु मैले। उहाँ एउटा गभर्नर जस्तो जुन प्रकारको एउटा पार्टीको दलीय भागभण्डाबाट उहाँ नियुक्त हुनुभएको छ, उहाँ योग्य र विज्ञ होइन, त्यो सबै कुराहरू मैले इन्भेस्टिगेसन गरिरहेका छु। अस्ति अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई पनि भेटेँ मैले, रामेश्वर खनाललाई भेटेँ, उहाँलाई पनि मैले गरेँ, तर उहाँले रियाक्सन दिन सक्नुभएको छैन। अब तत्कालै हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर त्यहाँ ध्यानाकर्षण पत्र दिनेछौँ र अब घनीभूत तरिकाले हामी आन्दोलन अगाडि बढाउनेछौँ।
मैले तपाईँलाई रवि लामिछानेको विषयमा लिएँ। रवि लामिछानेलाई अदालतले धरौटीमा रिहा गरेको अवस्था छ होइन, नयाँसँग मिल्छौँ भनेर रवि लामिछानेले भनिरहेछन्। कसरी हेर्नु भएको छ रवि लामिछानेका कुरालाई? को हो त अब विकल्प भन्नुहोस् त, को देख्नु भएको छ तपाईँले? यसलाई चाहिँ नेता बनायो भने चाहिँ देश बन्छ भन्ने कोही छ त्यस्तो?
अहिलेको विकल्प भनेको कतिपय मान्छेहरू अहिले प्रत्यक्ष कार्यकारी यो देशको लागि त्यो सुइटेबल छैन।
प्रत्यक्ष कार्यकारी भन्छन् कोही,
किन सुइटेबल छैन भने यहाँको समाजलाई डिपली तरिकाले स्टडी गर्नु पर्यो। पहिलो कुरा यहाँ समाज भनेको तीन फ्याक्टरमा छ। यो देशमा जनजाति छ, दलित छ, मधेसी छ, तीन फ्याक्टरमा छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गऱ्यो भने आउने भनेको यही पुराना हुन्, यिनीहरूसँग पैसा छ, यिनीहरूसँग मजबुत सङ्गठन छ, इमिडिएटली यिनीसँग नभएको तपाईँको यही सरकार हो। सत्ता पनि यिनकै मान्छे छन्, यिनकै मान्छेले चलाइराख्न अहिले अन्तरिम सरकार पनि काङ्ग्रेस एमालेका कर्मचारी चलाइरहेका छन् अहिले अन्तरिम सरकार।
न विकल्प के त?
भनेपछि यता सुन्नुहोस्, भनेपछि अवस्था एकदमै गम्भीर छ के। हेर्नुहोस् अहिले हामी यो सबै अहिले जति नयाँ पुस्ताहरू आइरहेछन् होइन, लिडरसिप भएर आफ्नो पार्टी खोलिरहेछन् होइन, पार्टी त अहिले एक घर एक पार्टी बनाइसके मान्छेहरूले होइन, प्रत्येकले खोलिरहेछन्, जेनजीहरूले पनि खोलिरहेछन्। अनि भनेपछि त साँच्चीकै तपाईँ एक ठाउँमा यिनीहरू आउने हो भने एक सय एक पार्टी खोल्नु पनि आवश्यकतै थिएन। एउटा पार्टी खोल्ने सबै आउनु पनि एक ठाउँमा, देशलाई त निकास चाहिएको छ, विकास चाहिएको छ, खोइ त यिनीहरू त खालि पद र सत्ताको लागि कसरी पुग्न सकिन्छ भनेर आफ्नो पार्टी खोलिरहेका छन्, एक ठाउँमा आएका छैन। हो, यस भएको कारणले गर्दा यिनीहरूको अब पर्दाफास अब युवाहरूले गर्नुपर्छ। अहिले म ठ्याक्कै यसले देशलाई भोलि बिहान एउटा निकास दिन सक्छ, विकास गर्न सक्छ, एउटा 5 वर्षमा काइफ्लट गर्न सक्छ, 5 कार्यकालको लागि काइफ्लट गर्न सक्छ भन्ने व्यक्तित्व म अहिले भन्न सक्दिनँ। किनभने अझै पनि मान्छेहरू अन्यल छन् के, अझै पनि पुराना पार्टीहरूले यिनीहरूलाई चलाइरहेछन् अझै पनि।
कतिपयले अब युवालाई मौका दिनुपर्छ भनिरहेछन्।
यस्तो छ, अब युवाहरू छन्, फ्रेस युवाहरूले अब देश हाँक्ने एउटा आँट हिम्मत पनि गर्नुपर्छ देशमा। किनभने युवाहरू पनि एउटा स्वार्थभन्दा पनि राष्ट्रको लागि सोच्नु पर्यो के, त्यो स्वार्थमा मात्र लिप्त रहनु भएन के। कतिपय युवाहरू पनि स्वार्थको लागि दौडिरहेछन् के, कहिले राजावादी बनेका छन्, कहिले तपाईँ खाजावादी बनेका छन्, कहिले अरूवादी बनेका छन्, अवसरको खोजीमा एउटा काठमाडौँको गल्ली गल्ली चोक चोकमा घुमिरहेका छन्। भनेपछि उनीहरूले देशको लागि सोचेका छैनन्, शहीदको सपना पुरा गर्नको लागि उनीहरूले सोचेका छैनन्। हामी त देशभक्त युवा हो, देशको लागि सोचेका छौँ हामीले, स्वार्थको लागि होइन, स्वार्थभन्दा माथि सोचेका छौँ। हामीलाई पनि आइरहेछ नि अवसर त धेरै ठाउँबाट आइरहेछ, आउनुहोस् भनेर जुनसुकै पार्टीहरूले पनि भनिरहेछ। तर हामी बिल्कुलै सांसदमा गएर मन्त्री बनेर हुनेवालो त्यस्तो केही छैन। अहिले इमिडिएटली हामीले गर्ने पुरै तपाईँको एकैछिन हामी सांसद मन्त्रीमा गयौँ भने तपाईँको नेपाल देशलाई सिङ्गापुर बनाउँछु भन्न कसैले सक्दैन। त्यस भए कारणले गर्दा पहिलो कुरा यो देशमा भ्रष्टाचारलाई हामीले नियन्त्रण पार्नुपर्छ, सुशासनयुक्त देश बनाउनुपर्छ। यो देश कङ्गाल हुनुको मुख्य समस्या भनेको भ्रष्टाचार नै हो। हेर्नुहोस्, अहिले मान्छे छ यो भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि जुन प्रकारको अब नयाँ व्यक्तिहरू जानुपर्छ, अलिकता आँट हिम्मत भएका मान्छेहरू यिनलाई कोच्न सक्ने व्यक्तित्व जानुपर्छ। हेर्नुहोस्, हो त्यस कारणले गर्दा अहिलेको यो अन्तरिम सरकारले पुरा केही पनि गरेको छैन। हामी पनि यसको विरुद्धमा छौँ, किनभने पुरै गर्न सकेको छैन।